निर्वाचन आयोगले मंगोल नेशनल अर्गनाइजेसनलाई खारेज गर्नको निम्ति अर्थात् तपाईहरुले नाम परिवर्तन गर्नुहोस् भनेर यस्तो खालको अभिव्यक्तिहरू, यस्तो खालको चिठी पत्रहरू व्यवहार गरिरहेको छ। हामी के चाहन्छौँ भने यो देशमा हामीले दया खोजेको होइन, हामीले न्याय खोजेको हो। न्याय भनेको चाहिँ भिखमा मागेर पाइने चिज पनि होइन। त्यस कारणले गर्दाखेरि हामी जस्तो सुकै परिस्थिति आइपरे पनि लड्नको लागि छाती फुकाएर, टाउको ठड्याएर अगाडि बढिरहेका छौँ। त्यसमा हामीलाई कुनै डर भर छैन। र हामी यो स्टेजबाट म के भन्न चाहन्छु भन्दाखेरि हामीलाई बाध्य नबनाइयोस्। हामी ऐतिहासिक जितहरू हासिल गरिरहेको छ, यो कुरा हामीलाई सर्वविदितै छ। आजभन्दा 18 वर्ष पहिले महामानव डक्टर गोपाल गुरुङले यो माटोले खोजेको, यो माटोले उत्पादन गरेको मंगोलवाद दर्शनमा आधारित रहेर मंगोलहरूको हकहितको निम्ति आवाज उठाइरहनु भएको थियो र त्यो मंगोलहरूको हकहितको निम्ति मात्र नभएर यो देशका सम्पूर्ण नागरिक जो पीडित थिए, शोषित थिए, उत्पीडित थिए, ती सबैको अधिकारको निम्ति लड्नको निम्ति अर्थात् समानता, स्वतन्त्रता, भ्रातृत्वको निम्ति लड्नको लागि यो माटोले खोजेको, यो प्रकृतिले रोजेको मंगोल नेशनल अर्गनाइजेशन स्थापना गर्नुभयो। आफूले आफूलाई चिन्नु जरुरी छ र हामीले लड्नुपर्ने लडाइँ के हो त त्यो बुझ्न जरुरी छ। त्यसको लागि चाहिँ हामी अब राजनीतिक सचेत बन्नुपर्ने हुन्छ, राजनीतिक चेतनशील बन्नुपर्ने हुन्छ र यो देशमा लोकतन्त्रको विकल्प अरू तन्त्र छँदै छैन, लोकतान्त्रिक व्यवस्थाको विकल्पमा अरू व्यवस्था छँदै छैन। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। किनभने संसारमा नै, संसारको इतिहासमा हेर्ने हो भने लोकतान्त्रिक व्यवस्थाभन्दा राम्रो व्यवस्था कहीँ पनि कुनै पनि व्यवस्था छैन। तर यो देशमा लोकतान्त्रिक व्यवस्थाको आडमा शासन गरिरहेका शासकहरू त्यही पुरानै मानसिकताबाट पीडित छन्। त्यही पुरानै जो एउटा एकल नस्लवादी सोचबाट मुक्त हुन सकेका छैनन्। उनीहरू त्यही संस्कार, त्यही जातिगत भावना, त्यो एउटा साम्प्रदायिक सोच संस्कार त्यहाँबाट माथि उठ्न सकेको छैन, त्यही एउटै धार्मिक सोचबाट माथि उठ्न सकेको छैन। त्यस कारणले गर्दाखेरि त्यसको फलस्वरूप यो देशको जनताहरूले, निर्दोष जनताहरूले दुःख पाइराख्नु परेको छ। र मंगोल नेशनल अर्गनाइजेसनको अब विकल्प यो देशमा छँदै छैन र हामीले अब मंगोल नेशनल अर्गनाइजेसनलाई हरेक तवरबाट साथ दिनको लागि जुट्नुपर्ने हुन्छ, उठ्नुपर्ने हुन्छ। हामीलाई परीक्षाले, के अरे प्रकृतिले परीक्षा लिइरहेको हुन्छ। अहिले पनि हामीसँगै प्रकृतिको परीक्षा लिइरहेको छ, तर हामीमा त्यो धैर्यता छ। त्यो धैर्यता, जुन धैर्यताले हामी जस्तोसुकै परिस्थितिलाई पनि सामना गर्न सक्छौँ, जस्तोसुकै परिस्थितिमा पनि हामी लड्न सक्छौँ। यो हाम्रो एउटा स्वभाव हो, मंगोलहरूको चाहिँ यो एउटा गुण र पुण्य हो। त्यसो भएको कारणले गर्दाखेरि अबको दिनमा तपाईहरूले मंगोल नेशनल अर्गनाइजेसनलाई आफ्नो बलबुताले भ्याएसम्म हरेक तवरबाट चाहिँ साथ सहयोग दिनुपर्ने हुन्छ, दिनुहुनेछ भन्ने आशा राख्दै हामीलाई निर्वाचन आयोगबाट खारेज गर्नु अर्थात् हाम्रो मंगोल नाम परिवर्तन गराउनु भनेको हाम्रो प्राण त्याग्नु हो। अर्थात् हाम्रो प्राण भनेको चाहिँ मंगोल भन्ने शब्द हाम्रो प्राण हो। किनभने यो देशमा दुई नस्लको मान्छे मात्रै छ, एउटा नस्ल हो आर्य, अर्को मंगोल। आर्यले इतिहासको एउटा संविधानमै आफ्नो नस्ल सुरक्षित गरेको छ, तर यो देशको एउटा मूलवासीहरूलाई, यो देशमा उत्पत्ति भएका मंगोलहरूलाई नै मंगोल भन्न नदिनु त्यो एउटा विभेदकारी नीति हो। यो कुरो हामीले बुझ्न जरुरी छ। र यदि हामीलाई त्यो हाम्रो प्राण, त्यो हाम्रो टाउको नै गिर्न खोज्छ भने त्यसको प्रतिकारको लागि हामी तयार हुन्छौँ। हुन्छौँ कि हुँदैनौँ? हुनुपर्छ। किनभने जोसँग राजनीतिक चेतना छैन त्यो व्यक्ति आफूभन्दा तुच्छ व्यक्तिबाट पनि शासित भइरहेको हुन्छ, आफूभन्दा कमजोर शक्तिहीन भएको व्यक्तिबाट पनि शासित भइरहेको हुन्छ। त्यस कारणले नै महामानव डक्टर गोपाल गुरुङले यहाँका 80% अहिन्दु मूलवासी मंगोलहरूलाई राजनीतिक चेतनशील बन भनेर भनिराख्नु भएको थियो। त्यही आधारमा उहाँहरूले लड्न सिकाइराख्नु भएको थियो। हिजो यो देशको जनताहरूको बलिदानले, यो देशको जनताहरूको त्यो एउटा चेतनाले लडेर यो देशबाट 240 वर्ष शासन गरेको एउटा राज संस्थालाई मसान घाटमा पुर्याइदिएको थियो। भाइलाई मंगोल नेशनल अर्गनाइजेशन ऐतिहासिक फिकल गाउँसभाको दोस्रो अधिवेशन सभाका सभाध्यक्ष महोदय, आजको यस सभाका प्रमुख अतिथि सङ्गठनका प्रवक्ता रिन्छेन तामाङज्यू, यसैगरी विशेष अतिथिमा आसन ग्रहण गरिराख्नुहुने सर्वोच्च सभाका सदस्य प्रवीणा थापा मगरज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू, तपाई यस अधिवेशनलाई सफल बनाउनको लागि टाढा टाढाबाट पाल्नुभएका सम्पूर्ण आदरणीय दिदीबहिनी एवं दाजुभाइहरू, पत्रकार साथीहरू, यस कार्यक्रमको सुरक्षार्थ खटिनुभएका सुरक्षाकर्मी मित्रहरू, यहाँहरू सम्पूर्णमा म मंगोल नेशनल अर्गनाइजेशन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई जुझारु क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। जय मंगोल। मंगोल नेशनल अर्गनाइजेसनले ऐतिहासिक लडाईँ लडिरहेको छ, ऐतिहासिक जितहरू हासिल गरिरहेको छ। यो कुरा हामीलाई सर्वविदितै छ। आजभन्दा 18 वर्ष पहिले महामानव डक्टर गोपाल गुरुङले यो माटोले खोजेको, यो माटोले उत्पादन गरेको मङ्गोलवाद दर्शनमा आधारित रहेर मङ्गोलहरूको हकहितको निम्ति आवाज उठाइरहनु भएको थियो र त्यो मङ्गोलहरूको हकहितको निम्ति मात्र नभएर यो देशका सम्पूर्ण नागरिक जो पीडित थिए, शोषित थिए, उत्पीडित थिए, ती सबैको अधिकारको निम्ति लड्नको निम्ति, अर्थात् समानता, स्वतन्त्रता, भ्रातृत्वको निम्ति लड्नको लागि यो माटोले खोजेको, यो प्रकृतिले रोजेको मंगोल नेशनल अर्गनाइजेशन स्थापना गर्नुभयो र स्थापना सँगसँगै उहाँले यहाँको संवैधानिक निकाय निर्वाचन आयोगमा दर्ताको लागि उहाँले निवेदन दर्ता गराउनुभयो। तर त्यहाँको कर्मचारीहरूले यो सङ्गठनलाई साम्प्रदायिक नजरले हेऱ्यो, साम्प्रदायिक विधिले उनीहरूले व्याख्या र विश्लेषण गर्यो अनि यो सङ्गठनको जुन दर्ता प्रक्रिया थियो त्यसलाई बेरितको भनेर डिसमिस गरिदियो। र आज फेरि 18 वर्ष पछाडि पुनः त्यही प्रक्रिया अर्थात् त्यही घटनालाई दोहोऱ्याउनको लागि निर्वाचन आयोग तल्लीन रहेको छ। अर्थात् निर्वाचन आयोगको पछाडि बसेर जो हिजोको दिनमा 450 वर्ष शासन गर्न पल्किएका एकल नस्लवादी, एकल साम्प्रदायिक सोच बोकेका ती शासकहरूको आडमा अर्थात् त्यो शासकहरूको नीति र नियमलाई फलो गरेर त्यसलाई मानेर निर्वाचन आयोगले मंगोल नेसनल अर्गनाइजेसनलाई खारेज गर्नको निम्ति अर्थात् तपाईले नाम परिवर्तन गर्नुहोस् भनेर यस्तो खालको अभिव्यक्तिहरू, यस्तो खालको चिठी पत्रहरू व्यवहार गरिरहेको छ। हामी के चाहन्छौँ भने यो देशमा हामीले दया खोजेको होइन, हामीले न्याय खोजेको हो। न्याय भनेको चाहिँ भिखमा मागेर पाइने चिज पनि होइन। त्यस कारणले गर्दाखेरि हामी जस्तो सुकै परिस्थिति आइपरे पनि लड्नको लागि छाती फुकाएर टाउको ठड्याएर अगाडि बढिरहेका छौँ। त्यसमा हामीलाई कुनै डर भर छैन। र हामी यो स्टेजबाट म के भन्न चाहन्छु भन्दाखेरि हामीलाई बाध्य नबनाइयोस्। हामी शान्तिपूर्ण वैचारिक क्रान्ति गरिरहेका छौँ। हामी बुद्धको दर्शनलाई अर्थात् महामानव डक्टर गोपाल गुरुङ र बुद्धको दर्शनलाई साक्षी राखेर हामी यो शान्तिपूर्ण वैचारिक क्रान्ति गरिरहेका छौँ। तर हाम्रो शान्तिपूर्ण वैचारिक क्रान्तिलाई मोडेर हामीलाई एउटा आक्रोशमा ल्याएर हामीलाई मैदानमा उतार्न खोजिरहेको छ। त्यसको लागि हामी प्रतिकार गर्नको लागि हामी तयार भइरहेका छौँ, भइसकेका छौँ। त्यस कारणले हामीलाई कुनै डर छैन। र हामीलाई निर्वाचन आयोगबाट खारेज गर्नु अर्थात् हाम्रो मंगोल नाम परिवर्तन गराउनु भनेको हाम्रो प्राण त्याग्नु हो। अर्थात् हाम्रो प्राण भनेको चाहिँ मंगोल भन्ने शब्द हाम्रो प्राण हो। किनभने यो देशमा दुई नस्लको मान्छे मात्रै छ, एउटा नस्ल हो आर्य, अर्को मंगोल। आर्यले इतिहासको एउटा संविधानमै आफ्नो नस्ल सुरक्षित गरेको छ, तर यो देशको एउटा मूलवासीहरूलाई, यो देशमा उत्पत्ति भएका मंगोलहरूलाई नै मंगोल भन्न नदिनु त्यो एउटा विभेदकारी नीति हो। यो कुरो हामीले बुझ्न जरुरी छ। र यदि हामीलाई त्यो हाम्रो प्राण, त्यो हाम्रो टाउको नै गिर्न खोज्छ भने त्यसको प्रतिकारको लागि हामी तयार हुन्छौँ। हुन्छौँ कि हुँदैनौँ? हुनुपर्छ। किनभने जोसँग राजनीतिक चेतना छैन त्यो व्यक्ति आफूभन्दा तुच्छ व्यक्तिबाट पनि शासित भइरहेको हुन्छ, आफूभन्दा कमजोर शक्तिहीन भएको व्यक्तिबाट पनि शासित भइरहेको हुन्छ। त्यस कारणले नै महामानव डक्टर गोपाल गुरुङले यहाँका 80% अहिन्दु मूलवासी मंगोलहरूलाई राजनीतिक चेतनशील बन भनेर भनिराख्नु भएको थियो। त्यही आधारमा उहाँहरूले लड्न सिकाइराख्नु भएको थियो। हिजो यो देशको जनताहरूको बलिदानले, यो देशको जनताहरूको त्यो एउटा चेतनाले लडेर यो देशबाट 240 वर्ष शासन गरेको एउटा राज संस्थालाई मसान घाटमा पुर्याइदिएको थियो। तर आज फेरि त्यसको अवशेषहरू सलबलाउन थालिरहेको छ। त्यसको अर्थ हामीले के बुझ्नुपर्छ भन्दाखेरि अवशेष पनि एकचोटि त्यो सलबलाउँछ, अर्थात् जसले पनि आफ्नो प्राण त्याग्नुभन्दा पहिला उसले छटपटाउनै पर्ने हुन्छ। यो छटपटाइरहेको छ। कारण महामानव डक्टर गोपाल गुरुङको दर्शनले गर्दाखेरि यो देशको मंगोलहरू आज सचेत भएर राजनीतिक चेतनशील बनेर आफ्नो अधिकार अस्तित्वको निम्ति बुलन्द आवाजहरू बनाएर अगाडि बढिरहेको कारणले उनीहरू छटपटाउनु स्वाभाविकै हो। छटपटाउन दिनु पनि पर्छ, किनभने त्यो छटपटाहट भनेको यो लोकतान्त्रिक पद्धतिले दिएको उनीहरूलाई अधिकार हो। त्यसमा हामीले कुनै त्यस्तो विस्मत मान्नुपर्ने, आश्चर्य मान्नुपर्ने कुरै छैन। र हिजो त्यो जुन एउटा यो देशको जनताहरूको एउटा मानव सागरले जुन एउटा नस्लीयवादी हिन्दू शासक राज संस्थालाई मसानघाटमा पुर्याइदिएको थियो, त्यसलाई चाहिँ सुकाएर घाममा खङ्ग्रङ्गै बनाइदिएको थियो। फेरि त्यही राज संस्थाको बेला हिन्दू राष्ट्रको एउटा आधारमा रहेर जसले शासन व्यवस्था गरिरहेको थियो, जसले लुट मचाउन उनीहरूले पल्किएका थिए। त्यही तत्त्वहरू आज फेरि यो लोकतान्त्रिक व्यवस्थाको पछाडि लुकेर यो लोकतन्त्रलाई ध्वस्त गर्ने खालको जुन गेम खेलिरहेको छ, जुन त्यस्तो खालको एउटा राजनीति खेलिरहेको छ, यो लोकतान्त्रिक व्यवस्थालाई, गणतान्त्रिक व्यवस्थालाई, धर्मनिरपेक्षलाई र प्रान्तीय सरकारलाई संस्थागत गर्नको लागि अर्थात् बलियो बनाउनको निम्ति उनीहरूले आफ्नो गतिविधिहरू नबढाएर यहाँका ठुला राजनीतिक दल बनाउँदाहरू पनि त्यही राज संस्थाकै पक्ष पोषक बनिरहेको हामीले देखिरहेका छौँ। र यसरी नै रहिरह्यो भने भोलि यो देशको 80% अहिन्दु मूलवासी मंगोलहरूले उनीहरूलाई त्यो सबक सिकाउनेछ, त्यो सजाय दिनेछ, जुन सजाय भनेको उनीहरूले त्यो जुन सजायबाट उनीहरू कहिले पनि माथि उठ्न सक्नेवाला छैन। त्यस कारणले गर्दाखेरि आदरणीय मंगोल आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले के चाहिँ बुझ्नुपर्छ भने हामीलाई अधिकार भनेको कसैले पनि यो तेरो अधिकार भनेर दिनेवाला छैन। त्यसको लागि चाहिँ डटेर लड्नुपर्छ, प्राणको बाजी राखेर लड्नुपर्ने हुन्छ। र हामी यदि त्यो प्राणको बाजी राखेर लड्न सकेनौँ भने हामीभन्दा तुच्छ, केही पनि नभएको, बुद्धि पनि नभएको, बल पनि नभएको त्यस्तो व्यक्तिहरूले चाहिँ हामीमाथि शासन गर्नेछ। जसरी उदाहरणको लागि एउटा हात्तीलाई लिन सक्नुहुन्छ। हात्ती विशाल काय छ, उसँग धेरै शक्ति छ, तर पनि उसँग त्यो चेतना नभएको कारणले गर्दाखेरि एउटा लिखुरे माउतेलाई आफ्नै सुरले उठाएर आफ्नो शिरमाथि लगेर आफूलाई डोर्याउनको निम्ति त्यो ठाउँमा पुर्याइरहेको हुन्छ। आज हाम्रो अवस्था पनि यस्तै छ। त्यस कारणले गर्दाखेरि हामीले अब आफूले आफूलाई चिन्नु जरुरी छ र हामीले लड्नुपर्ने लडाइँ के हो त त्यो बुझ्न जरुरी छ। त्यसको लागि चाहिँ हामी अब राजनीतिक सचेत बन्नुपर्ने हुन्छ, राजनीतिक चेतनशील बन्नुपर्ने हुन्छ र यो देशमा लोकतन्त्रको विकल्प अरू तन्त्र छँदै छैन, लोकतान्त्रिक व्यवस्थाको विकल्पमा अरू व्यवस्था छँदै छैन। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। किनभने संसारमा नै, संसारको इतिहासमा हेर्ने भने लोकतान्त्रिक व्यवस्थाभन्दा राम्रो व्यवस्था कहीँ पनि कुनै पनि व्यवस्था छैन। तर यो देशमा लोकतान्त्रिक व्यवस्थाको आडमा शासन गरिरहेका शासकहरू त्यही पुरानै मानसिकताबाट पीडित छन्, त्यही पुरानै जो एउटा एकल नस्लवादी सोचबाट मुक्त हुन सकेका छैनन्। उनीहरू त्यही संस्कार, त्यही जातिगत भावना, त्यो एउटा साम्प्रदायिक सोच संस्कार त्यहाँबाट माथि उठ्न सकेको छैन, त्यही एउटै धार्मिक सोचबाट माथि उठ्न सकेको छैन। त्यस कारणले गर्दाखेरि त्यसको फलस्वरूप यो देशको जनताहरूले, निर्दोष जनताहरूले दुःख पाइराख्नु परेको छ। र मंगोल नेसनल अर्गनाइजेसनको अब विकल्प यो देशमा छँदै छैन र हामीले अब मंगोल नेसनल अर्गनाइजेसनलाई हरेक तवरबाट साथ दिनको लागि जुट्नुपर्ने हुन्छ, उठ्नुपर्ने हुन्छ। हामीलाई परीक्षाले के अरे प्रकृतिले परीक्षा लिइरहेको हुन्छ। अहिले पनि हामीसँगै प्रकृतिको परीक्षा लिइरहेको छ, तर हामीमा त्यो धैर्यता छ। त्यो धैर्यता, जुन धैर्यताले हामी जस्तोसुकै परिस्थितिलाई पनि सामना गर्न सक्छौँ, जस्तोसुकै परिस्थितिमा पनि हामी लड्न सक्छौँ। यो हाम्रो एउटा स्वभाव हो, मंगोलहरूको चाहिँ यो एउटा गुण र पुण्य हो। त्यसो भएको कारणले गर्दाखेरि अबको दिनमा तपाईँहरूले मंगोल नेसनल अर्गनाइजेसनलाई आफ्नो बलबुताले भ्याएसम्म हरेक तवरबाट चाहिँ साथ सहयोग दिनुपर्ने हुन्छ, दिनुहुनेछ भन्ने आशा राख्दै म पछाडि पनि यहाँ वक्ताहरू हुनुहुन्छ, प्रमुख अतिथि, विशेष अतिथि हुनुहुन्छ, उहाँलाई समय पनि दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि आफ्नो मन्तव्य पुरा गर्नुभन्दा पहिला हिजोको बन्द सत्रबाट वृत्तमान राईको अध्यक्षतामा नवनिर्वाचित यस फिक्कल गाउँसभाको पदाधिकारीहरूलाई आफ्नो कार्यकालले यहाँहरूलाई समृद्ध बनाओस्, आफ्नो कार्यकालले यहाँहरूलाई कर्मठ बनाओस्, आफ्नो कार्यकालले यहाँहरूलाई उत्तरदायी बनाओस्, आफ्नो कार्यकालले यहाँहरूलाई एउटा जिम्मेवार व्यक्ति बनाओस् र सङ्गठन र समाजप्रति एउटा वफादार बनाओस्, धैर्यवान बनाओस्, लगनशील बनाओस्, जुझारु बनाओस् भन्ने अपेक्षासहित हिजोको बन्द सत्रबाट निर्वाचित सदस्यहरूलाई पुनः कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दै म यहाँहरूबाट बिदा लिन चाहन्छु। जय मंगोल।